दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामीहरू निरन्तर रूपमा नेपालको पूर्वाधार विकाससँग सम्बद्ध विषयमा छलफल गर्दै आइरहेका छौँ केही दिनदेखि। विशेष गरी पूर्वाधार विकास नभइकन हामीले सोचेको, हामीले परिकल्पना गरेको एउटा समृद्ध राष्ट्र निर्माणको आधारशिला तयार हुँदैन भन्ने विषयमा सम्पूर्ण सरोकारवालाहरू सहमत छौँ। तर पूर्वाधार विकास हामीले सोचेको, हामीले परिकल्पना गरेको वा हामीले अपेक्षा गरेको हिसाबले अगाडि बढ्न सकेको छैन, त्यो द्रुत ढङ्गले अगाडि बढ्न सकेको छैन। र जब विकासको कुरा आउने बित्तिकै लगानीको सन्दर्भ जोडिन्छ र पूर्वाधार विकासलाई केन्द्रमा राख्दै काठमाडौँमा फागुन 8 र 9 गते पूर्वाधार सम्मेलन पनि हुन गइरहेको छ। यिनै विषयमा केन्द्रित भएर आज हामी संवाद गर्न गइरहेका छौँ। आज हामीसँग नेपाल सरकारका पूर्व सचिव तुलसी सिटौला र स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका निवर्तमान अध्यक्ष खड्गबहादुर विष्ट हुनुहुन्छ। सरहरूलाई स्वागत छ।
धन्यवाद।
म खड्ग सरबाट गएँ। हामी विगतमा चाहिँ लगानी छैन, धेरै गाह्रो छ भन्दै गएका थियौँ, तर अहिले पछिल्लो रूपमा हेर्ने हो भने विनियोजित रकम पनि खर्च नगर्ने अवस्था पनि हाम्रो बढ्दै गएको छ। अब अहिले पूर्वाधार विकासमा एउटा प्राथमिकताको चरणलाई हेर्ने, प्रायोरिटी सेटिङमा हेर्ने हो भने लगानी कहाँनिर छ सर?
अब अहिले तपाईँले हेर्नुहुन्छ भने जलविद्युतमा, विशेष गरी जलविद्युतमा चाहिँ सबैभन्दा ठुलो पोर्सन लगानी चाहिँ भइरहेछ हैन, आयोजनाको हिसाबले गर्ने हो भने। अब यो खर्च नहुनु चाहिँ गभर्नेन्सको प्रब्लम हो, क्यापिटलको प्रब्लम त छ। नेपालमा क्यापिटल छ, पर्याप्त छ भन्ने कुरामा म त्यति विश्वास चाहिँ गर्दिनँ। जति चाह्यो त्यति क्यापिटल छैन, क्यापिटल ल्याउनुपर्छ बाहिरबाट। तर क्यापिटल आउनलाई जुन वातावरण चाहिन्छ त्यसमा केही पोलिसीका कन्फ्युजनहरू छन् भने, तर विशेष गरी गभर्नेन्सको प्रब्लम बढी छ। जसरी तपाईँले भन्नुभयो पैसै खर्च हुँदैन, बजेट राखे पनि हुँदैन भने यो चाहिँ गभर्नेन्सको प्रब्लम र यो धेरै सर्ट टर्म गभर्मेन्टको लाइफ हुन्छ जुन, त्यसले पनि यो प्रोजेक्ट चाहिँ टेकअप गर्न नसक्ने अवस्था जुन छ त्यसले गरेर ल्याएको प्रब्लम हो जस्तो मलाई लाग्छ।
हजुर, भन्नाले राजनीतिक अस्थिरता भन्नु होइन, राज्य सरकार नटिक्ने, त्यो बढी प्रायोरिटीमा हो। लगानी मैत्री वातावरणसँग जोडेर हेर्दा हामीले एकदम बढी फोकस हुनुपर्ने क्षेत्र अब त्यही नै हो।
त्यसमा छ अलिकति, त्यसमा के छ भन्यो भने अब अहिले गभर्मेन्टले रोड सो गर्दैछ, यो इन्फ्रास्ट्रक्चर समिट गर्दैछौँ हामी, यसपछि रोड सो गर्दैछ गभर्मेन्टले इन्भेस्टमेन्टको लागि होइन। सो अब यो एउटा गभर्मेन्टले गर्छ, तर गभर्मेन्ट तुरन्त चेन्ज हुँदाखेरि जुन मोमेन्टम हुन्छ नि त्यो मोमेन्टम अलि स्लो भएर जान्छ क्या। सो त्यो मोमेन्टमको कमी चाहिँ देख्छु म। ऊर्जाले चाहिँ अलिअलि त्यो मोमेन्टम पिकअप गर्यो। 10 वर्षमा 10,000 मेगावाट भन्ने नारा इपानले चाहिँ यो हाम्रो स्वतन्त्र ऊर्जा उत्पादक संस्थाले अस्ति चाहिँ पावर समिट गर्यो, हामीले यसलाई निकै पिकअप गऱ्यौँ र अहिले त्यसको चेन्जेसहरू केही देख्नुहुन्छ तपाईँ। लोड सेडिङ हटेको छ होइन, आयोजनामा चाहिँ लगानी वृद्धि भएको छ, प्रसारण लाइन चाहिँ कमिसन भएको छन्, यो सबै कुरा आएको छ भने अरू इन्डस्ट्रियल सेक्टरमा चाहिँ त्यति राम्रो पिकअप गर्न सकेका छैन।
म तुलसी सरबाट आएँ। जस्तै हामीले धेरै कुरा गऱ्यौँ होइन, जस्तै 46 सालको परिवर्तन पछाडि खुला बजार, मिश्रित अर्थतन्त्र लगायत व्यापक कुरा भयो। निजी क्षेत्रलाई केही केही क्षेत्रमा हामीले सँगै लिएर गयौँ, शिक्षामा सँगै लिएर गयौँ होइन, यो सूचना प्रविधिमा हामीले सँगै लिएर गयौँ र केही राम्रा परिणामहरू पनि हामीसँग छन्। तर त्यसका नेगेटिभ केही परिणामहरू पनि होलान् होइन, त्यतातिर नगइकन हामीले हेर्ने हो भने अब चाहिँ विकास गर्नुपर्छ अर्थात् विकास हुनुपर्छ भन्ने कुरा एकदम राष्ट्रको केन्द्रमा आउँदैछ। राजनीतिक पार्टीका घोषणापत्रसम्म हामीले हेऱ्यौँ भने, तर लगानी मैत्री वातावरण छ कि छैन सर हामीसँग अहिले?
नेपालमा तपाईँले भन्नुभयो जस्तै विगत केही समयदेखि लगानीको लागि वातावरण बनाउने काम भइरहेको छ। विगतको भन्दा केही सजिलो पनि भएको छ, सुधार पनि भएको छ, तर पर्याप्त छैन। अघि खड्गजीले पनि उठाउनु भयो, मुख्य कुरा यहाँभित्रको हाम्रो सुशासन, गभर्नेन्स चाहिँ कमजोर छ। अर्को चाहिँ यो सरकारको परिवर्तन छिटो छिटो भएको हुँदाखेरिमा लगानी गर्ने मान्छेहरूमा त्यसप्रति विश्वास छैन, कन्फिडेन्स साथ आएर उहाँहरू प्रवेश गर्न सक्नुभएको छैन। ऊर्जामा केही लगानीहरू आएको छ, केही नतिजा देखिन थालेको छ। यातायात क्षेत्रमा विशेष गरिकन गएको 10 वर्षदेखि हामीले प्रयास गर्दा गर्दै पनि हामी निजी क्षेत्रसँग मिलेर अहिलेसम्म एउटा पनि योजना गर्न सकेको छैनौँ। सार्वजनिक निजी लगानी सम्बन्धी ऐन लिएर आयौँ 2063मा, त त्यो ऐनको प्रयोग राम्रोसँग हुन सकेका छैन। त्यसमा भएका दुविधाहरू, त्यसमा भएका प्रक्रियागत तुलनात्मक रूपमा लामो प्रक्रियाहरू, त्यसलाई सरलीकृत नगरेसम्म वातावरण बन्दैन। त्यसको लागि अब हामी हुन त अहिले पिपिपी पोलिसीसम्म ल्याउन सफल भएका छौँ। त्यो पिपिपी पोलिसीलाई छिट्टै हामीले ऐनमा रूपान्तरण गरेर कार्यान्वयन गएपछि केही चाहिँ यसबाट सकारात्मक नतिजाहरू आउनेछन्।
त्यस्तै सर, यसमा एउटा कुरा उठ्छ, लगानी बोर्ड हामीले लगानीलाई नै फोकस गरेर एउटा छुट्टै निकाय पनि स्थापना गऱ्यौँ, त्यो रनिङ छ। तर लगानी बोर्ड चाहिँ कस्तो अवस्थामा रह्यो भने लगानी बोर्डसँग लगानीको एउटा उ त गरिदिएला, तर त्यसभन्दा पछाडिका प्रक्रियामा तिनै मन्त्रालयमा धाउनुपर्ने, तिनै त्यही सिस्टममा जानुपर्ने अवस्था हामीसँग विद्यमान छ भन्ने छ। यसमा के भन्छ सर तपाईँको अनुभवले?
लगानी बोर्डको खास अवधारणा चाहिँ एफडिआईलाई सहजीकरण गर्न नै भनेको हो र त्यसले लगानी बोर्ड ऐनले लगानी बोर्डलाई केही प्राथमिकता, केही अग्राधिकारहरू दिएको छ। नर्मल विन्डोबाट कुनै योजना तयारीमा जाने हो भनेदेखि वर्षौँ लाग्छ। लगानी बोर्डले चाहिँ यहाँसम्म कि वातावरणको इआइएसम्म पनि छोटो प्रक्रियाबाट गराउन सक्छ र उसलाई केही छुटहरू छ, खास गरिकन ठुला आयोजना तयार गर्नुको लागि। त्यसको लागि छुट्टै ऐनबाट व्यवस्थित गरेर लगानी बोर्ड ल्याइएको हो। हुन त यो पनि प्रारम्भिक अवस्थामै छ, भर्खरै 5 वर्ष मात्रै भयो, तैपनि बिचमा यसले केही मेगा आयोजनाहरूको चाहिँ लागि लगानी जुटाउनलाई सफल भएको छ। यसको पनि अझै यो अहिलेसम्मको जुन अनुभव छ त्यसलाई हेरेर परिमार्जन गरेर अघि बढ्नुपर्ने छ।
खड्ग सर, नेपालमा लगानी गर्ने निजी क्षेत्र भन्नु अर्थात् वैदेशिक लगानी पनि निजी क्षेत्रसँगै जोडेर गर्ने अर्थात् वैदेशिक लगानीको पाटो हेरौँ, सबैभन्दा एउटा व्यवसायीले लगानी गर्दा बढी डराउनु पर्ने अर्थात् मलाई यहाँनिर समस्या हुनु पर्यो भन्ने कुरा कहाँनिर छ सर?
अब यसमा लगानीको दुईवटा पाटो, एउटा चाहिँ फरेन इन्भेस्टमेन्ट, एउटा डोमेस्टिक। डोमेस्टिक इन्भेस्टरहरूको धेरै चोइस रहँदैन, उस नेपाली हो, नेपालमा इन्भेस्ट गर्नुपर्छ, त्यसकारण उसले त्यो रिस्कको क्याटेगोरीमा मेरा रिस्कहरू के के छन् त भन्ने हिसाबमा चाहिँ नेपालको पोलिटिकल रिस्कलाई त्यति मान्दैन डोमेस्टिक इन्भेस्टरले। उसले के भन्छ, होइन हामी नेपाली हौँ, नेपालमा यस्तै चलन छ, तर आयोजनालाई कहाँ नै सरकारले सरकारीकरण गरेको छ र नेसनलाइजेसन गरेको छैन नि, त्यही भएर गभर्मेन्टले कम्प्लाई गर्छ, गभर्मेन्टले अहिलेसम्म एनुअली आफ्नो बिलहरू भुक्तानी गरिरहेछ, त्यही भएर त्यहाँ मेरो रिस्क छैन। तर रिस्क केमा छ भने लोकल ठाउँमा आयोजना बनाउन नदिने, जङ्गलले वनले वन फडानी एकदम ढिला गर्ने र अलिअलि चाहिँ एउटा मन्त्रालयको अर्को मन्त्रालयसँग कोअर्डिनेसन नहुने हुनाले जुन मेरो समय लम्बिन्छ र मेरो लगानीको चाहिँ ब्याज तिरिरहनुपर्छ, यो कुरालाई चाहिँ हामीले रिस्कमा लिन्छौँ, त्यो लगानीको रिस्कमा। अरू कुरालाई चाहिँ रिस्क हो। भएर त्यसको अर्कोतिर हेर्ने हो भने फरेन डाइरेक्ट इन्भेस्टमेन्टवालाले नेपालको पोलिटिकल रिस्कलाई धेरै माथि राखेको छ।
अघि जस्तै तुलसी सरले भन्नुभएको थियो एउटा झन्झटिलो प्रक्रियाबाट गुज्रिनुपर्छ एउटा लगानीकर्ताले कुनै आयोजनामा काम गर्न, भनेको नीतिगत समस्याले पनि हामी अझै जटिलतामा छौँ। लगानी भित्र्याउन।
यस्तो छ, कहिलेकाहीँ यस्तो छ, हेर्नुहोस्, कुनै चिज ऐनमा यति किटान यति डिटेल कुनै चिज लेखिया हुँदैन होइन, यो काम गर्नुहुन्न भन्ने लेखिया हुन्छ, तर फलानु फलानु गर्नु हुँदैन भनेर त्यति डिटेलिङ त ऐन हुँदैनन्। सो कहिलेकाहीँ इन्टरप्रिटेसनको खाँचो हुन्छ त्यसलाई व्याख्या गर्ने। यो व्याख्या गर्ने चाहिँ सरकारी निकायले व्याख्या गर्ने भावनाले आफ्नो अनुकूल व्याख्या हुन्छ कि कहिलेकाहीँ हामीले विभिन्न ठाउँमा देख्छौँ, हामीले भन्छौँ यो तपाईँले गरिदिनुहोस् न भने गर्नुहुन्न त लेखा छैन सर भनेर भन्यो भने गर्नुहुन्छ भन्ने चाहिँ कहाँ लेखा छ भन्ने यो इन्टरप्रिटेसन डिक्सनरी हुने हुनाले होइन यो गाह्रो भएको। यो अहिले इन्भेस्टमेन्ट बोर्ड त्यहीँ छ, अहिले चाहिँ हाम्रो लगानी कम्पनी हाइड्रो लगानी कम्पनी छ नि, त्यसलाई पनि समस्या छ। सो तपाईँले के बुझ्नुहुन्छ भने गभर्मेन्टको काम गराइबाट अलिकति पृथक भएर काम गर्ने गभर्मेन्टकै संस्थाहरू पनि त्यही झन्झटिलो रूपमा त्यहाँ चाहिँ फेस गरेर हुन्छन्।
हजुर सर, अहिले फेरि हामी अगाडि बढ्छौँ। अहिले पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द, अहिले पालो भएको छ छोटो विश्रामको।
विश्व परिवेशमा नेपाल आफ्नो नयाँ पहिचान बनाउँदैछ। यहाँ बनिरहेका छन् सुन्दर सुन्दर घरहरू, गगनचुम्बी भवनहरू, विशाल बाँधहरू, फराकिला सडकहरू अनि राष्ट्रिय गौरवका जलविद्युत आयोजनाहरू।
यी सबै बलियो पूर्वाधार निर्माणलाई साथ दिन्छ सगरमाथा सिमेन्ट। त्यस्तै हाम्रो नेपाललाई चाहिन्छ भूकम्प आउँदा पनि जुनी जुनी रहिरहने।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Extra fuel efficiency. The JCB EcoMax engine, specially built for off-road applications, provides 8% better fuel efficiency. The auto idler reduces engine speed automatically when the machine is not at work, thus saving fuel. Eco Hydraulics has been designed to make the hydraulics more efficient by reducing losses in the system, thus reducing fuel consumption.
विश्रामपछि यहाँहरूलाई स्वागत छ। अब म तुलसी सरबाट आएँ। सर, तपाईँ राज्यको उपल्लो निकायसम्म पुगेर आफ्नो अनुभव हासिल गर्नुभएको छ। हामीलाई बढी अड्काउने यो लगानी भित्र्याउँछु, म केही काम गर्छु भन्ने मान्छेलाई समस्या पार्ने कुरा नीतिले समस्या पारिरहेको हुन्छ कि बढी नियतले पारिरहेको हुन्छ सर?
अब जहाँसम्म एफडिआईको सवाल छ, अघि खड्गजीले पनि भन्नुभयो, देशभित्र एउटा विश्वासको वातावरण हुनु पर्यो। एफडिआई भनेको बाहिरबाट आउनुपर्ने पैसा। यो देशमा रिस्क जबसम्म उनीहरूले धेरै देख्छ तबसम्म उनीहरूले लगानी गर्न आउँदैन, किनकि उनीहरूलाई चोइस छ, अर्को देशहरूमा पनि लगानी चाहिँ इन्भाइट गरिरहेको हुन्छ। त्यसो भए हुनाले देशभित्रको रिस्कलाई चाहिँ कम गर्नुपर्छ, होइन भने उनीहरूले हेजिङ राख्छ, आफ्नो मार्जिन राख्छ ठुलो, जसले गर्दा हाम्रा प्रोजेक्टहरू महँगो हुन्छ, लगानीको लागि छनौट हुन सक्दैन। त्यसमाथि देशभित्र प्रवेश गरिसकेपछि जसरी लगानी बोर्ड गठन गर्ने बेलामा भन्ने थियो, सिङ्गल विन्डो हुन्छ, एक विन्डोमा कुनै पनि व्यवसाय आएपछि उसको सबै काम त्यहीँबाट फत्ते हुन्छ भन्ने थियो, तर भइरहेको छैन। फेरि पनि सबै निकायहरूमा धाउनुपर्ने अवस्था छ, जुन राम्रो होइन। त्यसै गरी राष्ट्रिय प्राथमिकता, राष्ट्रिय गौरवको कुरालाई सबै मन्त्रालय र सबै निकायले एकै अर्थमा बुझ्नुपर्ने थियो। त्यो योजना कार्यान्वयन गर्ने योजना प्रमुखको मात्रै त दायित्व होइन। यो वनलाई राष्ट्रिय गौरव नहुने या जग्गा प्राप्त गर्ने प्रमुख जिल्ला अधिकारीलाई राष्ट्रिय गौरव नहुने, प्राथमिकतामा नपर्ने भएर हाम्रा योजनाहरू पछि परिरहेको।
भनेको क्रस कटिङको
समन्वय, कोअर्डिनेसन, म उदाहरण दिन्छु, यो जग्गा प्राप्ति चाहिँ प्रमुख जिल्ला अधिकारीले नै गरिदिनुपर्छ।
समन्वयको।
अब प्रमुख जिल्ला अधिकारी चाहिँ मलाई त शान्ति सुरक्षाले फुर्सद छैन भन्नुहुन्छ, ऐनमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा कमिटी गठन गरिरहेछ। अब उहाँले ऐनमा भएको व्यवस्थालाई कार्यान्वयन नगरिदिएपछि के हुन्छ त भने सम्पूर्ण योजना चाहिँ प्रभावित हुन्छ। त्यसो भएर हरेक निकायले चाहिँ अब एउटै प्राथमिकतामा एउटै अर्थमा बुझ्नुपर्छ, हामी राज्यको लागि बनाइरहेछौँ योजना, राष्ट्रको लागि बनाइरहेछौँ भनेर बुझ्नुपर्छ।
सर, यसैमा अर्को पक्षबाट हेर्दा हामीले बहस गर्दा मूलत राज्य सरकार केन्द्रमा रहनु स्वाभाविक हो, होइन? ऊ ड्राइभर हो मुलुकको, उसले हाँक्ने कुरा भयो। त्यसपछि पोलिटिकल पार्टीहरूमा बढी संवाद हुन्छ। तर लगानी मैत्री वातावरण बनाउन उदाहरणको लागि सञ्चारकर्मी, स्थानीय तहका, स्थानीय लेभलका मान्छेहरू, अझ समग्रभन्दा जुन सिभिलाइजेसनको एउटा प्रक्रियामा सोसाइटी जुन गुज्रिन्छ नि, त्यसका समग्र स्टेक होल्डरहरूको रोलको विषयमा हामी त्यति संवाद गरिरहेको छैनौँ। यसमा हुनु पर्दैन सर?
हुनुपर्छ। वास्तवमा नागरिक समाज नै भन्नुहोस्, मिडिया भन्नुहोस्, कुनै पनि एउटा घटना परिघटनालाई मिडियाले बाहिर पुर्याउँदा कुन रूपमा पुर्याउँछन् त्यसले पनि महत्त्व राख्दछ। र हामीसँग भएका जुन नागरिक समाजका व्यक्तित्वहरूले चाहिँ त्यसलाई कसरी हेरिराख्नु भएको छ, कसरी लिइराख्नु भएको छ, उहाँहरूको अन्तर्संवाद हुन्छ विभिन्न फरेन इन्भेस्टरहरूसँग, त्यसले पनि महत्त्व राख्छ। त्यसतर्फ केही सहकार्य गर्नु जरुरी छ।
हजुर, म खड्ग सरलाई यही बिन्दुमा आएँ। जस्तै सर, नेपालमा सामाजिक संस्थाको बाहुल्यता छ होइन, हरेक गाउँ गाउँमा पुगेका छन्, तर बढी के छ भने प्रब्लम क्रिएट छ नेपालमा। यी विषयहरू चाहिँ बडा समस्यामा छन् भन्ने ढङ्गले क्रिएट छ। यो पक्षबाट इन्टरनेसनल जुन फरेन इन्भेस्टमेन्टको हामी कुरा गरिरहेछौँ, यसमा केही समस्या परेको जुन प्रब्लमै प्रब्लम हामी देखाइरहेछौँ नि, समस्यै समस्या देखाएको छौँ धेरै इस्युहरूमा, त्यस्ता इस्युहरूमा, सामाजिक न्यायसँग जोडिएको इस्युहरूमा, राइट्सका इस्युहरूमा, ह्युमन राइट्सका इस्युहरूमा देखाएको छौँ। यसले गर्दा कतै न कतै फरेन इन्भेस्टमेन्टलाई केही असर गरेको जस्तो तपाईँले अनुभूत गर्नुभएको छ, निजी क्षेत्रले त्यो फिल गरेको छ?
यस्तो छ, यो आयोजनाहरूलाई हेर्नु, डेभलपमेन्ट भनेपछि प्रोजेक्टको रूपमा आउँछन्, प्रोजेक्टहरू रुरल एरियामा हुन्छन्, स्पेसली हाइड्रो पावर, सडकहरू। सो यो प्रोजेक्टहरू रुरल एरियामा जाँदा राइट्सका कुरा, ILO 169 का कुरा, ILO को टर्म्सहरू र रिसोर्समा राइट चाहिँ इन्टरप्रिटेसन गर्ने कुराहरूमा डिस्प्युट भइरहेछ र त्यहाँ विभिन्न खालका NGO छन् जसले उक्साउने काम पनि गरेका देखिन्छ। र तपाईँले एकदम राइट कुरा उठाउनु भएको छ। यहाँ साइन गरिसके पनि कुनै आयोजना, यहाँ भनिसके पनि आयोजना बन्दैनन्, आयोजना भइरहेको छैनन्। अरुण तेस्रोको मुआब्जा वितरण कति महिना लाग्यो लाग्यो, अहिले जङ्गलले वनले फरेस्ट क्लियरेन्स गरिदिएको छैन, प्राइभेट मान्छेले गरिसके। हेर्नु न, सरकारले बिडिङ गरेको आयोजना एडभान्स पैसा होइन 46 करोड हो कति रुपियाँ लिएर बनाइसकेको आयोजना, सरकारले लिइसकेको रेभिन्यू होइन, सरकारले नै जग्गा दिँदैन होइन। अब त्यो कम्पनी चाहिँ त्यो जग्गा वनको जग्गा उसले रुख काटेर टिम्बर त चलाइरहेको होइन, टिम्बर कम्पनी त होइन उसको, उसको त विद्युत निकाल्ने कम्पनी हो भने यसले चाहिँ वृक्षारोपण यति गर्नुपर्छ भन्ने दायरा छन्, अध्ययन छन्, सबै छन्, त्यो गर्न दिएर खुरुखुरु गरिदिए भइहाल्यो नि। सो यो डिफिकल्टी चाहिँ स्थानीय ठाउँमा छ, तर यो राइटको इस्युमा पनि इन्टरप्रिटेसन गलत भएर र अहिले हामी ट्रान्जिसनल स्टेजमा भएको कन्ट्री भए हुनाले त्यसका मिसइन्टरप्रिटेसनले पनि कहिलेकाहीँ आयोजनामा तालाबन्दी यता हुने समस्या चाहिँ एफडिआईले होइन डोमेस्टिक प्रोजेक्टले पनि त्यो पाइरहेछन्।
हजुर तुलसी सर, जति रातको कुरा गरेँ नि, आखिरी रात र दिनको समन्वय हुन्छ होइन। हामीले असजिला कुराहरू गरिरहँदा पनि केही सजिला सन्दर्भहरू पनि उठेर आउँछन्, किनभने त्यो सँगसँगै जाने कुरा अघि र पछि हुने हो। विगतभन्दा हामीलाई केही सजिलो भएको छ लगानी मैत्री इन्भाइरोमेन्ट भन्न, वातावरण भन्न?
वास्तवमा यसलाई हाम्रो प्रजातन्त्र प्राप्तिको समयसँग जोड्न उचित हुन्छ। अघि तपाईँले पनि उठाउनुभयो, हामीले खुला अर्थतन्त्र लिएपछि वास्तवमा लगानी मैत्री वातावरण क्रमशः बन्दै गएको हो। हिजोको दिनमा त्यति धेरै विश्वास थिएन, प्राइभेट सेक्टरलाई पनि सरकारप्रति विश्वास थिएन, बाहिरी डोनरहरूलाई पनि थिएन। त्यसपछि बिस्तारै वातावरण बन्दै आएको छ। अघि तपाईँले पनि उठाउनुभयो शिक्षाको क्षेत्रमा, त्यसै गरी एभिएसनको क्षेत्रमा, हवाई उड्डयनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा निजी क्षेत्रको एकदम राम्रो उपस्थिति देखिसकेको छ। सरकारको बोझलाई उहाँहरूले धेरै हदसम्म टेक केयर गरिसक्नु भएको छ, लिइसक्नु भएको छ, कम गरिदिइसक्नु भएको छ। त्यही चिजहरू अब पूर्वाधारका अन्य ठाउँहरूमा पनि लैजानु पर्यो। त्यसको लागि कहाँनिर अब्सट्याकलहरू छन्, हर्डलहरू छन्, त्यसलाई सरकारले, निजी क्षेत्र, नागरिक समाज सबै मिलेर उठाइदिनु पर्यो। उदाहरणको लागि वन क्लियरेन्सको कुरा, क्याबिनेटबाट निर्णय भएर गएको वनको एउटा विषयवस्तु चाहिँ स्थलगत रूपमा बस्ने एकजना जिल्ला प्रमुखले चाहिँ म गर्दिनँ यो भन्नुहुन्छ, त्यो भन्न मिल्ने कि नमिल्ने? लगायतको खास गरिकन अहिले वातावरण र वनको विषय र मुआब्जा, यो तिनवटा विषयलाई चाहिँ योजना द्रुतगतिमा बनाउने हो भनेदेखि यसलाई यो समस्यालाई समाधान गर्नुपर्छ, हाई प्रायोरिटीका साथ हेर्नुपर्छ।
तुलसी सर, यसैमा म अलिक खड्ग सरबाट नै आउँछु। यो जस्तै एउटा बडा मिठो शब्द छ नेपालीमा, यो व्यवहारिक रूपमा भन्छौँ नि हामीले, व्यवहारिक पाटो भन्ने। एउटा लगानीकर्ताले लगानी गरिसकेपछि उसलाई राज्यले निर्दिष्ट एउटा ऐन कानुन दिएको छ, सम्बन्धित योजना सम्बन्धी उसलाई क्लियर एउटा भिजन दिएको छ, तर ऊ बढी व्यवहारिक पाटोमा फस्नुपर्छ भनिन्छ। व्यवहारिक पाटो भनेको अन्य म्यानेजरको पाटोमा फस्नुपर्छ भनिन्छ। यो समस्यालाई तपाईँले कसरी हेर्नु भएको छ सर? यसले गर्दा पनि लगानी मैत्री वातावरण बढ्ने सवालहरूमा मैले भने जस्तै त्यो त लिगल्ली प्रोसेस होला, वनको कुरा यो नीतिसँग लड्ने कुराहरू, तर अन्य व्यवहारिक पाटोहरू जुन थपिन्छ नि त्यसमा के भन्नुहुन्छ सर?
तपाईँले सही कुरा उठाउनु भएको छ। वास्तवमा ऐन नियमले दिएका अधिकार र अधिकार प्राप्त गर्नको लागि पनि तपाईँले व्यवहारिक पाटो भन्नुहोस् अथवा व्यक्तिहरूलाई रिझाउनु पर्ने अवस्था चाहिँ सृजना भएको हुन्छ, जुन चाहिँ हुनुहुने होइन। एउटा राज्यले गरेका निर्णयहरूलाई फेरि व्यक्तिगत रूपमा चाहिँ अनुरोध गरिराख्नुपर्ने, आग्रह गरिराख्नुपर्ने होइन। त्यो वातावरण चाहिँ छ अहिले पनि फिल्डमा नभएको होइन, त्यसलाई सुधार गर्नुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु। यो एउटा मुआवजा निर्धारण समिति छ सिडिओ साहबको अध्यक्षतामा, उहाँले राजनीतिक नेताहरूले सिफारिस नगरेसम्म मूल्य निर्धारण गर्नुहुन्न। जबकि कुनै कालखण्डमा अदालतले, सर्वोच्च अदालतले त्यो कमिटीका 5 जना सदस्यभन्दा बाहिरको मान्छे बसेर गरेको निर्णय सिन्धुली सडकको खण्डमा बदर गरिदिएको छ। तर उहाँहरूले उपसमिति नै बनाउनुहुन्छ विधिवत, त्यो उपसमितिको सिफारिसमा मात्रै मूल्याङ्कन गर्नुहुन्छ। समस्या समाधानको लागि एउटा पाटो त होला त्यो, तर त्यो चाहिँ हाम्रो जुन ऐन नियमको परिवेशमा त्यो मिल्दैन।
हजुर खड्ग सर, ए व्यवहारिक पाटो एउटा लगानीकर्ता त्यो व्यवहारिक पाटो भनौँ, त्यसलाई अर्को शब्द पनि पर्दा पछाडिको काम पनि भन्नेला, टेबल मनीको काम पनि भन्नेला, अन्य खालका सम्झौता पनि भन्नेला, यो व्यवहारिक पाटोमा कति फस्नुपर्छ एउटा लगानीकर्ता? अर्थात् एउटा
व्यवहारिक पाटो आयोजना बनाउन जाँदाखेरि त सबभन्दा ठुलो व्यवहारिक पाटो नै हो होइन। र यसमा धेरै छ, यसमा दुईवटा नेचरको छ। एउटा जहाँ सरकारको डेभलपमेन्ट पुग्न सकेका छैन, जहाँ सरकारको बत्ती बिजुली पानी पुग्न सकेका छैन, त्यो ठाउँको मान्छेहरूको माग छ, जायज माग हुन्छ, त्यो कमिटी बनाएको हुन्छ, स्ट्रगल गर्छ, जायज माग हुन्छ। आयोजनाले त्यसलाई चाहिँ ठिकै छ नि, अब पानीको लागि पनि के लड्ने, मेरो आयोजनाले दिन सक्छ यति दिने भन्ने हिसाब म्यानेज गर्दै जानेछन्। अब यसमा तिता मिठा अनुभवहरू छन्, तर मलाई लाग्छ त्यो होलसेल त्यसलाई नकार्नु र नेगेटिभ छ भन्न चाहन्न। अर्को चाहिँ डनहरूको छ। यो डनहरू पोलिटिकल संरक्षण पाएका, आयोजनामा चाहिँ ठेका गर्न नदिने, त्यसपछि आएको मटेरियल ल्याउन नदिने, सामानहरू ढुवानी गर्न नदिने, यो पाटो छ। यो चाहिँ डेन्जरस छ र यो सबै आयोजनामा छ। त्यसकारण यसका दुईवटा पाटा छन्।
यस भन्नाले एउटा चाहिँ समुदायसँग जोडेको पाटो छ, आयोजना गइसकेपछि केही बेनिफिट लिउँ भन्छ समुदायले, त्यति धेरै ठुलो प्रब्लम भएन।
हो समुदायले
अर्को चाहिँ निजात्मक व्यक्ति, निजात्मक समूह, अर्को भाषामा भन्दाखेरि आपराधिक पृष्ठभूमि समूह छ भन्न सकिन्छ।
आपराधिक हो त्यस्तो थुप्रै आयोजना भयो। म आयोजनाको नाम नलिउँ यहाँ फेरि होइन, उहाँहरूलाई कन्ट्रोभर्सी पर्ला। उहाँहरूको सामान लग्न नदिएर, पेनस्टक पाइपहरू लग्न नदिएर नेपाल सरकारका रक्षा मन्त्रालयदेखि कुन मन्त्रालय पुगेन सेक्युरिटी देऊ भनेर, तर उहाँहरूले पाउनु भएन। अब त्यही डनहरूसँग केही गरेर उहाँहरूले मिलाएर अहिले आयोजनाको प्रोग्रेस रोकिन्छ, ठेका गरिसकेका हुन्छ, हरेक दिन रोकिएको 10-15 लाख 20-30 लाख रुपियाँ लस हुन्छ, पेमेन्ट तिर्नुपर्छ ठेकदारलाई। 30 दिन बढी भइसकेपछि फोर्स मेजर क्लज भन्ने हुन्छ, काम रोक्नु मिल्छ। अब यो विभिन्न कन्ट्र्याक्चुअल कुराहरूमा चाहिँ फस्छ, त्यही भएर यो छ। तर यसमा पनि कुनै कुनै जिल्लाले, कुनै कुनै जिल्लामा चाहिँ जलविद्युतकै म बढी कुरा गरिरहेको छु, कुनै कुनै जिल्लामा चाहिँ जिल्ला विकास समितिका चाहिँ एलडिओ साहबहरूले चाहिँ अग्रसर भएर काम मिलाइदिरहेछन्। उहाँहरूले कमिटी बनाएको छ, त्यो कमिटीमा उहाँ डिस्प्युट रिजल्भ गर्दै जानुहुन्छ। कुनै कुनै ठाउँमा चाहिँ एकदम मतलबै छैन फेरि सरकारलाई। सो सरकारले अलिकति एक्टिभ भइदिएर आफ्नो पनि अलिकति मनी र डेभलपरको पनि अलिकति पैसा एउटा चाहिँ बास्केटमा हालिदिएर आयोजना खानेपानी बाटोघाटो बनाइदियो भने यो डनहरू पनि अलिकति मिनिमाइज हुन्थे होइन। अब यो इन्टरलिङ्क हुन्छ क्या डनहरूले लोकललाई
सर यसैमा तपाईँलाई अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, यसमा निजी क्षेत्र दोषी छैन। जस्तै तपाईँको टेन्डर हाल्न जाँदाखेरि होइन, एउटा लगानीकै पाटोमा जाँदाखेरि उसले कसरी मान्छे परिचालन गरेको छ भन्ने परिदृश्य पनि देखिन्छ। भनेको निजी क्षेत्रले आफूलाई ऐनामा हेर्नु पर्दा यहाँनिर केही प्रब्लम छ कि छैन?
होइन होइन, छ निजी क्षेत्र पनि छन्, डनहरू पाल्या छन् भन्ने विभिन्न खालको चाहिँ कन्ट्र्याक्टरहरूले पाल्या छन् भन्ने आउँछ, त्यसमा चाहिँ दोषी छैन भन्ने होइन कि, तर संरक्षक, मोनिटरर र यसको फादर नै सरकार हुनाले त्यहाँबाट कडाइ भयो भने चाहिँ हुँदैन।
सरकारी जिम्मेवारी
त्यहाँबाट कडाइ भयो। अहिले लोड सेडिङ कुरा गर्नुहोस्, कतिजना हुकिङ गर्नेलाई समातिसकेको छ होइन, ट्रान्समिसन लाइन कसरी बनायो, सरकार लाग्यो नि त अगाडि, सबै पछाडि छन् नि, ल वा वा गर्दैछन्, सबै ल गर्ने भन्दैछन् नि। त्यस कारण त्यो मेन जो ड्राइभर नै हो, त्यो ड्राइभरै करप्ट भयो, गाह्रो भयो, गर्न सक्दैन भने चाहिँ बेग्लै कथा हुन्छ।
यत्रो यत्रो जनमत बनेको छ।
त्यो तगडा छ भने सबै आफ्नो लाइनमा अलाइन हुन्छ कि फेरि।
तुले सर, हामी अन्त्यमा छौँ। आखिरी हामीले जति अँध्यारो भयो भने उज्यालो खोज्नै पर्छ। आगामी दिन कति सुखद रहलान्, के अनुमान गर्न सक्नुहुन्छ सर यो लगानी मैत्री वातावरणको सन्दर्भमा?
अब हामीसँग पूर्वाधार निर्माण भर्खर सुरु गरेका छौँ। पूर्वाधार निर्माण बिना यो देशको उन्नति हुन सक्दैन। हामीले लक्ष्य ठुल्ठुला लिएका छौँ, डेभलपिङ कन्ट्रीमा जाने, सस्टेनेबल डेभलपमेन्ट गोलहरू निर्धारण गरेका छौँ, सहभागी भएका छौँ हामी। त्यसकारण विकास गर्नुको हामीसँग विकल्प छैन, वातावरण बनाउनुको पनि विकल्प छैन। आउने दिनमा हामीले मेहनत साथ वातावरण बनाउनुपर्छ, हाम्रो आफ्नो रिसोर्सलाई परिचालन गर्नुपर्छ, आन्तरिक नपुगेकोमा एफडिआई पनि ल्याउनुपर्छ। ल्याएर विकासको गतिलाई अघि नबढाएर त सुखै छैन। म यसमा आशावादी छु।
हजुर खड्ग सर, छोटोमा अन्त्यमा।
मलाई के लाग्छ भने अहिले केही महिना यता म स्पेसली विद्युतकै भनेर हुनाले धेरै नै प्रोग्रेस भएको छ। 2700 मेगावाट निर्माणाधीन चरणमा छ, लोड सेडिङ बिस्तारै हट्दैछ होइन। यो हिसाबले प्रसारण लाइन भर्खरै हामीले 220 केबीको भारतसँग जोड्यौँ। म त्यही सबस्टेसनमा पहिले चिफ भएर काम गरेका मान्छे हुनाले राम्ररी बिजुली आदान प्रदान भइरहेछ। मलाई लाग्छ एउटा दुईवटा ठुलो माइलस्टोन हामीले पुरा गरेका छौँ। ठुल्ठुला प्रोजेक्टको एफडिआई पनि हामीले होइन, पिडिए पनि गऱ्यौँ, यो सम्झौता गऱ्यौँ। सो मलाई लाग्छ हामी चाहिँ अगाडि नै छौँ बढेको।
होइन? तर अब अहिले पोलिटिकल सेटलमेन्ट अझै बाँकी, अझै बाँकी हुनाले त्यो चाहिँ फियर छ, तर चाहिँ सही बाटोमा छौँ जस्तो लाग्छ। तर यो इन्फ्रास्ट्रक्चरको समिटको कन्टेस्टमा भन्ने विचार मलाई के लाग्छ भने गभर्मेन्टले अहिले पिपिपी मोडल, पिपिपी मोडल भनिरहँदाखेरि कुन कुन आयोजना पिपिपी मोडलमा गर्ने हो भनेर आह्वान गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँले समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आजको कार्यक्रमको समय यहीँ सकिएको छ। आजको कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्कार।